मैदेखि सम्मान दिएर, सम्मान दिएर आएका छौँ सानो लिएर, नबाट फर्केर।
मैले शिक्षक विद्यार्थीको समूहलाई आइदिनु होला। हामीसँग समय कम छ। हाम्रो वक्ताहरू केही वक्ताहरू हुनुहुन्छ, हाम्रो वक्ताहरूको मन्तव्यलाई शुभकामना मन्तव्यलाई जोड्नु छ। समय उहाँलाई मन्तव्य अनुरोध गर्न चाहे।
र सत्य 2 महिनाको समयको उपलब्धि भन्नुपर्छ। उहाँले एउटा अद्भुत खेल देखाउनुभयो, त्यो प्रशिक्षण गरिराख्नु भएको छ र यसप्रति म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र प्रशिक्षण दिनेलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले आसन ग्रहणलाई जोड्न चाहन्छु। जनता लामो उपन्यास गरिसकेको थिए। यस आसनमा जन्मले राष्ट्रिय खेलाडीको रूपमा स्थापित मेरो आदरणीय भतिज भाइ विराट श्रेष्ठ हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। उहाँलाई पनि विद्यालयको तर्फबाट एउटा सम्मान गर्ने समेत कार्यक्रम रहेको छ। माला र ब्याज वितरण गर्नको लागि समेत म हाम्रो संयोजकज्यूलाई अनुरोध गर्न चाहन्छु। र यस पछाडि अब हाम्रो विद्यालयको प्रगति प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। प्रस्तुत गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। गर्न चाहन्छु।
यस गणेश माध्यमिक विद्यालयको 44औं वार्षिक उत्सव कार्यक्रममा मलाई निमन्त्रणा गरेर दुई चार शब्द व्यक्त, शुभकामनाको दुई चार शब्द व्यक्त गर्न मौका दिनुभएकोमा समस्त यस विद्यालय परिवार र विद्यालय व्यवस्थापन समितिप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
यस्ता यस्ता संस्थाहरू स्थापना गरिदिएका थिए, संस्कार दिएका थिए। त्यसकारण यो विद्यालय अथवा यस्तो हामीलाई चाहिँ संस्कारयुक्त शिक्षा दिने, शिक्षाको प्रारम्भ गर्ने ज्ञात अज्ञात हाम्रा पिता पुर्खा सबैप्रति मैले स्मरण गर्न चाहन्छु। सदा शिव समारब्धं शङ्कराचार्य मध्यमं अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। यही गुरु परम्परा जो आदि शङ्कराचार्य आदि शिवले यो ज्ञानको प्रारम्भ गरेको यो पवित्र पावन भूमि नेपाल माता, त्यसमाथि पनि विशेष गरी यो बलेवा हाम्रा अग्रज पण्डित समाजसेवी गुरु हेमराज गुरुबाले भन्नुहुन्थ्यो, यहाँ चाहिँ विश्रवा ऋषिले तपस्या गरेको ठाउँ हुनाले यसलाई विश्रवा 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 भन्दा भन्दा अपभ्रंश भएर यो पवित्र ठाउँको नाम बलेवा हुन गएको हो। मेरो आफ्नै भाइ चूडामणि सुवेदी र अर्को यस्तै तनहुँमा एउटा सत्यवती मावि उच्च मावि भन्ने विद्यालय छ। सायद विद्यार्थी त त्यहाँ 2100 भन्दा बढी छन्। त्यो विद्यालयको मेरो आफ्नै दाजु इन्द्र पौडेल जो यहाँबाट बसाइ सर्न जानुभएको थियो, मेरो ठुलो बुवा, उहाँको छोरा त्यहाँ विद्यालयको प्राचार्य हुनुहुन्थ्यो। राष्ट्रपतिले सम्मान गर्दाखेरि 5वटा विद्यालयलाई सम्मान गर्दा हाम्रो यसै क्षेत्रको हाम्रै परिवारभित्रको दुईजना सम्मान्य आमा, हाम्रो आमाले हिउँदमा बनाइदिएको पिर्के गुन्द्री कन्या कन्या पछाडि झोडाएर हामी यो विद्यालयमा पढ्न आउँथ्यौँ। आज त विद्यार्थी ल्यापटप लिएर अथवा विद्यालयको IT सेक्सनमा बसेर कम्प्युटरमा बसेर पढ्दै हुनुहुन्छ। पक्कै पनि यो विद्यालयले गरेको अथक प्रयासले, यो विद्यालयको उत्पादनले, अहिले तपाईँहरूले पाएको मौकाले तपाईँहरूले यो विश्वमा जहाँ पनि गएर कम्पिट अथवा प्रतिस्पर्धा गर्न सक्ने जनशक्तिको रूपमा विकास हुनुहुनेछ भन्ने सुशासन हुन बित्तिकै यो देश विश्वको उत्कृष्ट देश हो, विश्वको सुन्दर देश हो, ऋषि महर्षिले तपस्या गरेको तपोभूमि हो, यो पावन भूमि हो। यसैमा आफ्ना छोराछोरी अडाउँ, यसमा चाहिँ संसार घुम्न जाउँ, पढ्न जाउँ, डुल्न जाउँ, चटक्कै देश नबिर्सौँ भन्ने अनुरोध पनि मैले गर्दै पुनः एकपटक संस्कारयुक्त शिक्षाका लागि प्रतिबद्धता जाहेर गरेको यसको।
यहाँबाट प्रतिवेदन प्रस्तुत हुँदै गर्दा अन्य प्रतिवेदन हाम्रो अतिथिको हातमा वितरण गरिदिन समेत मैले शिक्षक साथै विद्यालय व्यवस्थापन समितिका सदस्य साथीहरूलाई आग्रह गर्न चाहेँ।
यस गणेश महाविद्यालयको 44औं वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहको उपस्थित हुनु समारोह उपस्थित हुनुभएका सम्पूर्ण यस विद्यालयको 44 वार्षिक एवं अभिभावक दिवस समारोहका अध्यक्ष उपस्थित प्रमुख अतिथि गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री माननीय कृष्ण प्रसाद पाठकज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, स्थानीय निकायका पदस्थ जनप्रतिनिधिहरू, चिन्तकहरू, श्रद्धेय अभिभावकज्यूहरू, मेरा आदरणीय सेवानिवृत्त गुरुआमाहरू, सहकर्मी शिक्षक कर्मचारी मित्रहरू, बुबु विद्यार्थीहरू र विद्यालयमा दिवसको यस पावन अवसरमा आफ्नो अति व्यस्त समयका बावजुद पनि हाम्रो यस निमन्त्रणा सहर्ष स्वीकार गरी कार्यक्रममा उपस्थित भए आफ्नो सुझाव, सल्लाह र सहयोग साथी सभा अमरत्व प्राप्त गर्नुभएका पूर्वजहरू दानवीर व्यक्तित्व जो आज हाम्रो सँगै हुनु स्वर्गीय जयबहादुर खानाले विद्यालय निरन्तर पाउन नसकी ठाउँमा विद्यालयको खाली भवनमा कम शिक्षा समय सुरु गरियो। त्यसपछिका समय निकै चुनौतीपूर्ण रहँदै गए, जहाँ अपुग शिक्षक दरबन्दी र जग्गा खरिद गरी भवन निर्माण गर्ने प्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
सम्मान दिएर, सम्मान दिएर आएका छौँ सानो
सेवानिवृत्त विद्यार्थीले होइन।
धन्यवाद शिक्षक भाइ लगायत सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई र छोटो 2 महिनाको समयको उपलब्धि भन्नुपर्छ। उहाँले एउटा अद्भुत खेल देखाउनुभयो, प्रशिक्षण गरिराख्नु भएको छ र यसप्रति म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र प्रशिक्षकज्यूहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले आसन ग्रहणलाई जोड्न चाहन्छु। जनता लामो उपन्यास गरिसकेको थिएँ। यस आसनमा जन्मले राष्ट्रिय खेलाडीको रूपमा स्थापित मेरा आदरणीय भतिज भाइ विराट श्रेष्ठ हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध चाहन्छु। उहाँलाई पनि विद्यालयको तर्फबाट एउटा सम्मान गर्ने समेत कार्यक्रम रहेको छ।
माला र ब्याज वितरण गर्नको लागि समेत म हाम्रो संयोजकज्यूलाई अनुरोध गर्न चाहन्छु। र यस पछाडि अब हाम्रो विद्यालयको प्रगति प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। प्रस्तुत गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु।
गर्न चाहन्छु। र यहाँबाट प्रतिवेदन प्रस्तुत हुँदै गर्दा अन्य प्रतिवेदन हाम्रो अतिथिको हातमा वितरण गरिदिन समेत मैले शिक्षक साथै विद्यालय व्यवस्थापन समितिका सदस्य साथीहरूलाई आग्रह गर्न चाहेँ।
यस गणेश मा.बि.बि.बलेवा 44औं वार्षिकोत्सव एवं अभिभावक दिवस समारोहको उपस्थित हुनु समारोह उपस्थित हुनुभएका सम्पूर्ण यस विद्यालयको 44 वार्षिक एवं अभिभावक दिवस समारोहका अध्यक्ष उपस्थित प्रमुख अतिथि गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री माननीय कृष्ण प्रसाद पाठकज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, स्थानीय निकायका पवित्र जनप्रतिनिधिहरू, चिन्तकहरू, श्रद्धेय अभिभावकज्यूहरू, मेरा आदरणीय सेवानिवृत्त गुरु गुरुआमाहरू, सहकर्मी शिक्षक कर्मचारी मित्रहरू, भूपू विद्यार्थीहरू र विद्यालयमा दिवसको यस पावन अवसरमा आफ्नो अति व्यस्त समयका बावजुद पनि हामीले यस निमन्त्रणा सहर्ष स्वीकार गरी कार्यक्रममा उपस्थित भए आफ्नो सुझाव, सल्लाह र सहयोग साथी सभा गर्नुभएका पूर्वजहरू दानवीर व्यक्तित्व स्वर्गीय जयबहादुर खड्का, सुबेदार स्वर्गीय पदमबहादुर रोका, नायक स्वर्गीय सत्यबहादुर रोका साथै अन्य भूगोल स्कुलको नामबाट विश्व 2014 सालमा विद्यालय स्थापना गरिएको थियो। जिल्ला सोझर बोर्ड बागलुङको सहयोगमा शिक्षा व्यवस्थापन भएकोमा उक्त कार्य निरन्तर हुन नसक्दा र समुदायमा सचेतना कमी भएका कारणले विद्यालय निरन्तर पाउन नसकी पत्र पत्र खोल्ने। त्यसपछि यस ठाउँमा विद्यालयको खाली भवनमा शिक्षा समय सुरु गरियो। त्यसपछिका समय निकै चुनौतीपूर्ण रहँदै गए, जहाँ अपुग शिक्षा दरबन्दी र जग्गा खरिद गरी भवन निर्माण गर्ने प्रति हार्दिक आभार व्यक्त गर्दछ। विभिन्न समयमा आरोह अवरोह पार गर्दै अगाडि बढ्दै जाँदा नेपालमा गणतन्त्र प्राप्त वर्ष विश्व 2035 सालमा प्रथम पटक एसएलसी परीक्षामा सम्मिलित सबजना प्रथम पटक गण्डकी प्रदेशले गरेको मूल्याङ्कनमा समुदाय विद्यार्थीहरू गण्डकी प्रदेशमा नै द्वितीय स्थान गर्न सफल भयो। सोही वर्षदेखि कक्षा 11मा व्यवस्थापन संकायतर्फ कम्प्युटर विज्ञान विषयमा कक्षा सञ्चालन गरियो। 6 2079मा दुईजना विद्यार्थीहरूले 4 जीपीएस।
दिल्लीमा खराब मौसमका कारण उडान तथा रेल सेवा प्रभावित, झन्डै 200 उडानहरू ढिलाइ। दिल्लीमा आज पनि बाक्लो कुहिरोको चेतावनी। नेपाल सुपर लिग एनएसएल तेस्रो सिजनका लागि खेलाडीको अक्सन फेब्रुअरीको तेस्रो हप्तामा हुने। बोर्डर गाभास्कर ट्रफी अन्तर्गत भारत र अस्ट्रेलिया बीचको पाँचौं तथा अन्तिम टेस्ट क्रिकेटको दोस्रो दिनको खेल जारी। पहिलो पारीमा भारत 185 रनमा अल आउट, अस्ट्रेलियाले ब्याटिङ गर्दै। धन्यवाद।
धन्यवाद विद्यार्थीहरू।